हेलो साथीहरू, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आजको मेरो भिडियो चाहिँ हुनेछ धरानमा रहेको श्रम संस्कृति पार्क। आशा छ हजुरहरूलाई पनि अवश्य मनपर्नेछ भिडियो। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाँकी चाहिँ उतै गएर भेटौँला है त साथीहरू। ल साथीहरू, हामी चाहिँ घुम्ने क्रममा आज यो धरानमा रहेको हाम्रो हर्क साम्पाङले बनाएको घुम्ने पार्कतिर पनि आइसकेको छौँ। अब हेर्दै जाउँ यहाँ चाहिँ के के बनाउनु भएको छ, के के देख्न पाइन्छ है। साथीहरू, हामी चाहिँ यहाँ पसिसक्यौँ। फुलको हाँगा नभाँचौँ भनेर भन्नुभएको रहेछ है यहाँनिर। फुल त प्रायः कसले भाँच्छ र है, उसले बच्चाहरूले भेट्यो भने भाँच्नु त हो। वा, दामी झर्ना पनि रहेछ यहाँ। साथीहरू, हामीले यहाँनिर टिकट पनि लिइसक्यौँ। टिकट धेरै महँगो रहन्छ, 10 रुपियाँ मात्रै, दुईजनाको 20 रुपियाँ। साथीहरू, घुम्नको लागि चाहिँ अति नै राम्रो ठाउँ रहेछ। हेर्नु त, पानीको झर्नाहरू भयो, जस्तै अब फुल गार्डनहरू पनि बनाउनु भएको रहेछ यहाँनिर। हेलो गाइज, गाइजहरू यता हुनुहुन्छ, दुईजना गाइज देखिराख्नु भएको छ साथीहरू। हेर्नु त कति धेरै रमाइलो आनन्द आउने ठाउँ रहेछ है। ओहो, यो भित्र जान पनि टिकट काट्नुपर्ने रहेछ साथीहरू। हाम्रो चाहिँ टिकट त्यहाँ लिँदै हुनुहुन्छ। हामीले यहाँनिर अर्को टिकट लिइसकेको छौँ। अब बनाउन पनि धेरै राम्रो बनाएको है यो ठाउँ त। आमामा, हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ सम्मान गर्नुपर्ने हो कि। दामी छ ठाउँ, यस्तो राम्रो ठाउँ बनाइदिएको छ घुम्नको लागि पार्क, बच्चादेखि लिएर वृद्धहरूसम्मलाई हुनेछ साथीहरू। धरान यति राम्रो। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र कति राम्रो बनाइदिएको ठाउँ ठाउँमा है। हामी त्यत्रो तलदेखि आएर है साथीहरू, अब यो उकालो चढ्दाखेरि गाह्रो गाह्रो होला जस्तो छ मलाई। बगरदेखि लिएर माथि जङ्गलको टुप्पासम्म पुरै घुम्ने पार्कै बनाएको रहेछ है यहाँ चाहिँ। गलिसक्यौँ म त। हामी चाहिँ अब पक्का पहाडमा आइपुग्यौँ है साथीहरू। देख्न सक्नुहुन्छ, हेर्नु त यो पहाडै होइन त। ओहो, यति राम्रो ठाउँ छ है। अम्मक पनि फल्न थालिसकेछ। ओह, घुम्ने ठाउँ चाहिँ धेरै ठुलो रहेछ साथीहरू, घुमेर नसक्ने है। यहाँ अब अगाडिको दिदीहरूले भन्दै हुनुहुन्छ मौसम धेरै राम्रो छ तर गर्मी चाहिँ खपि नसक्ने, हामीलाई त इटरीभन्दा पनि गर्मी लाग्यो भन्दै हुनुहुन्छ दिदी। म यहाँ जाँदैछु हेर्नलाई के गर्नुहुँदैछ।
कालोमा बेसी आउँछ अरू।
कोल पनि पाक्न आँटेछ, पछि पाकेपछि खाना चाहिँ आउनुपर्छ होला। अनि यत्रो दुःख गरेको उहरूलाई चाहिँ यो पाइप काटिदिने, यस्तो गरिदिने। वाउ, हेर्नु त कस्तो राम्रो देखिन्छ साथीहरू पार्क। र हामी यहाँ तल तलैबाट फर्किने भनेको थियो, तर यहाँ माथिको यो ठाउँ देखेर माथि पनि चढ्नै मन लाग्यो है, मनले मानेन, त्यो भएर हामी माथि पनि घुम्न जाँदैछौँ। 3 स्टेप चढ्दा नै गर्मीले गलेर स्याँस्याँ भइसक्यो, अब कसरी यत्रो माथि चढ्नु त अनि। अनि उताबाट पनि जाँदैछ भनेको नि मान्छे। उकालो चढ्नको लागि चाहिँ पहाडमै जन्मेर पहाडमै हुर्की बढी हुनुपर्ने रहेछ, नत्र उकालो चढ्न नसकिने रहेछ। यहाँदेखि अब यो तलको दृश्यहरू सबै देख्न हेर्न मिल्ने। अब म चाहिँ यहाँबाट पनि फर्किँदैछु। आइसकेपछि त घुम्नु पऱ्यो नि सबै पार्क त। भोक पनि लागिसक्यो, अब खाजा खान जाँदैछौँ। यहाँनिर खाजा चाहिँ के छ अब थाहा छैन, अब जे भए पनि खानै पर्छ, भोक लागेको छ है। यहाँ हाम्रो दिदीले भन्दै हुनुहुन्छ हाम्रो दोकानको पनि खिचिदिनु भनेर। ल मैले चाहिँ खिचिदिएको छु।
एकदम ल, हाम्रो जो चाहिँ च्यानल बहिनी हुनुहुन्छ उहाँको चाहिँ एकदमै अगाडि बढोस् है।
यहाँनिर खाजाहरू एकदमै राम्रो पाउँछ भन्नुहुँदैछ, अब हेरौँ खाजाहरू के कस्तो पाउँछ।
खाजाहरू पनि राम्रो फ्रेस एकदम सस्तोमा पाउँछ। सम्पूर्ण आउनेहरूलाई welcome छ है नानी।
हुन्छ।
हामी चाहिँ यहाँ घुम्न आउने क्रममा होइन, अब यो घुमिसकेर खाजा खाने क्रममा यो राधा दिदीको होटलमा पसेपछि बल्ल उहाँबाट थाहा पायौँ कि यहाँ आज यो रक गार्डनको ओपनिङ छ भनेर। अब हर्क साम्पाङज्यूले बनाएको यो पार्कमा घुम्दा पनि धेरै रमाइलो लाग्यो, तर यो अब यहाँ आइसकेपछि किन त्यतिकै फर्किने भनेर हामी यो ओपनिङलाई पनि हेर्नको लागि पर्खिरहेछौँ है। अब 1 बजे ओपनिङ छ भन्दै हुनुहुन्छ, अब हेरौँ। खाजा मिठो गरी खान पाइयो। अब फेरि अर्कोचोटि आउँदाखेरि फेरि तपाईँकोमै आउनेछौँ हामी होइन। अब जति पनि हाम्रो साथीहरू अब यहाँ त धेरैजना आउँछ नि त साथीहरू, हाम्रो पूर्वबाट कति आउन खोजिरहेछ, तर
Bye bye, love you. ल च्यानल अगाडि बढोस्।
धन्यवाद।
ल thank you.
साथीहरू, हामी चाहिँ यो गेट नखोल्दै भित्र पस्ने चान्स पाएकोले गर्दाखेरि अलिकति भिडियो खिच्दै यहाँभित्र पस्दैछु। यहाँभित्रको पार्क पनि हेर्दा चाहिँ धेरै नै राम्रो, हेर्दा मात्र होइन घुम्दा पनि आनन्द आउने छ। साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर ओपनिङ लगभग हुन लागिसकेको जस्तो छ। यसो
अनि आचरण ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउँदै धरान वडा नम्बर 2 उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई नि हामी आसन ज्यूलाई म आसन गर्नको लागि हार्दिक विनम्र अनुरोध गर्दछु।
कहाँबाट ल्याउनु भएको दिदी यो सेलरोटी?
सेलरोटी यो सैनिक स्कुल पछाडिबाट भर्खर ल्याइपुऱ्याएको, तातै छ।
ए साथीहरू, हामी यहाँ घुमिसकेर होइन यो एसडिएस रक गार्डनको ओपनिङ पनि हेरिसक्यौँ होइन। अब चाहिँ लगभग हामी घर जान लागेको। अब यहाँ पार्किङमा पुरै फुल प्याक भएछ है। अब बाइक कताबाट निकाल्ने भन्ने कुरो थाहा छैन। अब लगभग यो बाइक अलिकति साइड हेरेर निकालेर हामी अब भने घर लाग्दैछौँ साथीहरू। ल त साथीहरू, आजलाई मेरो भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै।